ओके गाइज, मलाई लास्ट भोक लागेको छ। आज चाहिँ म तपाईँहरूलाई एकजनाको मिल कति पर्दो रहेछ, आयरल्यान्ड कतिको एक्सपेन्सिभ रहेछ, अथवा हामीले बाहिर खाइरहँदाखेरि खाना खाइरहँदाखेरि कतिको महँगो छ भन्ने कुराको एउटा सानो भिडियो मार्फत तपाईँहरूलाई देखाउन गइरहेको छु, जहाँ चाहिँ म रेस्टुरेन्टमा जानेछु र खानाको लागि एकजनाको मिल अर्डर गर्नेछु र त्यसपछि कति चाहिँ पर्दो रहेछ भन्ने कुराहरूको डिटेल्समा तपाईँहरूलाई देखाउनेछु। म चाहिँ अहिले यो सेन्टर टाउनमा छु, यो क्लोनबेल टाउन हो। यतापट्टि म तपाईँहरूलाई रेस्टुरेन्टहरू, फास्टफुडहरू भएको ठाउँमा लिएर जाँदैछु, जहाँ चाहिँ धेरै रेस्टुरेन्टहरू छन्। कोस्टा कफी छ, ई थाई भन्ने मेरो चाहिँ फेभरेट रेस्टुरेन्ट हो, यो थाई रेस्टुरेन्ट हो, जहाँ चाहिँ म रेगुलर आएर खाना खाने गर्छु होइन। त्यहाँको खाना मलाई मिठो पनि लाग्छ। अनि धेरैजना सेफहरूले चाहिँ थाई रेस्टुरेन्टहरूमा चाहिँ कस्तो हुन्छ, थाई सेफहरूको लागि चाहिँ कस्तो छ भनेर पनि सोध्नु भएको छ। त्यसको बारेमा पनि हामी केही चर्चा गरौँला। यो चाहिँ म यहाँ रेस्टुरेन्टमा छु। यता पछाडि चाहिँ कोस्टा कफी, थाई अरू रेस्टुरेन्टहरू पनि छन्, टी म्याक्स, टिके म्याक्स भन्ने पनि छ होइन, सो ग्राउन्डहरू एमएस भन्नेहरू छ, जहाँ चाहिँ हामीले मजाले सपिङ गर्न सकिन्छ। मेरो रुमबाट चाहिँ अलिकति टाढा छ, माफ गर्नुहोला। म खास गरी खाना त्यति धेरै रुममा बनाउँदिनँ, किनभने मेरो 2 दिन छुट्टी हुन्छ। अनि 2 दिन छुट्टी भइरहँदाखेरि ब्रेकफास्टको रुममा गर्छु, अनि 2 दिनको खाना चाहिँ बाहिर नै खाने गरेको छु होइन। अनि अरू बेला चाहिँ मेरो ड्युटीमै खानाहरू हुन्छ, किनभने हाम्रो होटलमा स्टाफ मिल्छ, त्यही पनि सेफ परियो, त्यत्तिकै पनि सेफको लागि त फ्री नै भइहाल्छ। म तपाईँहरूलाई रेस्टुरेन्ट, यो चाहिँ रेस्टुरेन्ट हो, ई थाई भन्ने थाई रेस्टुरेन्ट हो। यहाँको डेकोरेसन म तपाईँहरूलाई देखाउँछु, कस्तो राम्रो डेकोरेसन छ क्या यहाँ। हेर्नु त ग्रिन होइन, यतापट्टि बुद्धको फोटो लगाइएको छ। Hi, how are you? I'm too hungry. Can I have nasi goreng? Yeah? Can I have nasi goreng with chicken, please?
Would you like to sit down or take away?
Oh, for here, please.
For here.
Yeah? And one drinks, any kind of drinks, okay? यो चाहिँ थाई रेस्टुरेन्ट हो। यहाँको डेकोरेसन तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यस्तो खालको डेकोरेसन छ। यहाँ यता बुद्धको फोटो लगाइएको छ, नेपालको झझल्को आउँछ देखिरहँदाखेरि। यतापट्टि ma'am. Hi, where you from?
I'm from Thailand.
Thailand, yeah? Yeah. The decoration is very nice here, especially Buddha. Yeah, God of Buddha. I like it. मलाई चाहिँ यहाँ कोक ल्याएर दियो। समय लाग्छ, लगभग 10-15 मिनट यिनीहरूले लिने गरेको छ। अनि खास गरी हामीले थाई सेफहरूको कुरा गरिरहँदाखेरि जहीँ पनि थाई खाना भनेको हेल्दी खानामा पर्छ। अनि अहिले खास गरी यो पछिल्लो समय चाहिँ थाई भनेको लगभग चाइनिजसँग मिल्दोजुल्दो होइन, चाइनिज कोरियन मानिसहरूले अथवा थाइल्यान्डका मानिसहरूले मन पराउने प्लस इन्टरनेसनल फुडमा पनि गनिन्छ होइन। पछिल्लो समय धेरै नै यसले पपुलारिटी बटुलिरहेको छ भनेको जहीँ पनि चल्छ क्या, मजाले चल्छ। एउटा सानो भर्खर डेभलप हुँदै गरेको सिटी हो जहाँ चाहिँ म बस्छु। यहाँ पनि 4-5वटा थाई रेस्टुरेन्टहरू छ भनिसकेपछि तपाईँ आयरल्यान्डको कुनै पनि एउटा सिटी आइरहँदाखेरि प्रशस्तै थाई रेस्टुरेन्टहरू पाउनुहुनेछ। इभन होटलमा पनि थाई खानाहरू पाउँछ। मेरो होटलमा पनि 2-4वटा थाई खानाहरू छ होइन। अनि तपाईँ थाई कुजिनमा राम्रो एक्सपिरियन्स राख्नुहुन्छ भने त तपाईँले मजाले कमाउनुहुन्छ कि। यही रेस्टुरेन्टमा पनि म एक महिना अगाडि आउँदाखेरि जति पनि स्टाफ थिए किचनमा सबै चेन्ज भएको अवस्था छ यहाँ होइन। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने खास गरी यहाँका लोकल जो यहाँ स्टाम्प 4 अथवा यहाँको पासपोर्ट लिएर बसेका छन् उनीहरू चाहिँ एउटै ठाउँमा त्यति मजाले बस्दैनन् के होइन। 2-4 महिना काम गर्ने अनि त्यसपछि सर्ने। अनि हामीलाई प्लस पोइन्ट के पनि हुन्छ भने हामी लामो समयसम्म एउटै रेस्टुरेन्टमा अथवा एउटै ठाउँमा काम गर्ने हुन्छौँ अनि वर्क पर्मिटमा हुन्छौँ होइन। अनि त्यसको लागि चाहिँ हामीले चेन्ज गर्नको लागि धेरै झन्झट अथवा धेरै प्रोसेसहरू हुनेछ। त्यही भएर पनि हामीले सजिलै चेन्ज गर्दैनौँ। अनि त्यही भएर पनि उनीहरूले हामीलाई हायर पनि गर्ने गरेका छन् कि तपाईँले यो थाई रेस्टुरेन्टमा देख्नुहुन्छ। अहिले मैले जो मान्छेसँग कुरा गरेँ, जो महिलासँग कुरा गरेँ, सायदै उनी नयाँ हुन्, मैले कहिले पनि देखेको थिइनँ यहाँ होइन। अनि जो सेफ छन् उनी पनि नयाँ हुन्। सो अपर्च्युनिटी धेरै छ थाइल्यान्ड थाई सेफहरूको लागि पनि। म तपाईँहरूलाई देखाउँछु है त कस्तो छ यहाँको खानाहरू। तपाईँलाई मेनु पनि लिएर आउँछु ल। यो चाहिँ यहाँको मेनु हो है, म तपाईँलाई देखाउँछु। मैले नासी गोरेङ अर्डर गरेको थिएँ, त्यो मेरो चाहिँ फेभरेट खाना हो। यहाँ सुपहरू देख्न सक्नुहुन्छ है। के छ यहाँ टमयमलाई चाहिँ 5, 5.5 युरो, जति पनि सुप छ 5-5 युरो पर होइन। त्यसपछि टमकासो इथाई कम्बो स्टार्टरहरू, तपाईँले इथाई कम्बो भनेको 13 युरो, चिकन स्क्वायर 6 युरो, थाई स्पेयर्स रिब्स अब 7 युरो, 7.5 युरो। अनि मेन कोर्समा यहाँ छ है त थाई ग्रिन करीलाई 11 युरो, चिकनलाई बिफलाई 11 युरो र प्रन्सलाई 15 युरो पर्ने रहेछ। सबै खानाहरू मेन कोर्सहरू चाहिँ लगभग यो माथिका मेन कोर्सहरू कम्फु Thai with pineapple curry, Thai Panang curry, peanut. मलाई त्यति धेरै थाईको नलेज छैन, तपाईँहरूलाई नलेज छ होला थाई सेफ हो भने। लिएर 11.5 युरो पर्छ भने अर्को ल्याम्ब मसामम करी कम्प्याट पिट याङ अप्ठ्यारो छ नाम पनि, 13 युरो होइन। साइड डिसहरू मैले चाहिँ अर्डर गरेको थिएँ, कहाँ छ हौ मैले अर्डर गरेको, मैले भेटिरहेको छुइनँ। सो यो चाहिँ यहाँको मेनु हो है त होइन। अनि यहाँ थाई खानाहरू चाहिँ यहाँको मान्छेहरूले, यहाँका लोकल मानिसहरूले पनि, इङ्ग्लिस मान्छेहरूले पनि मन पराउँछन् है। अहिले भर्खरै म यतापट्टि देखिरहेको छु इङ्ग्लिस कस्टमर आएर बसेका छन्। प्रायः जस्तो यहाँ थाई अथवा चाइनिज अथवा एसियन भन्दा पनि इङ्ग्लिस कस्टमरहरू हुने गरेको छन् होइन। उनीहरूको 90% कस्टमरहरू चाहिँ इङ्ग्लिस नै छन्। त्यही भएर पनि मैले के चाहिँ भन्न सक्छु भने आयरल्यान्डमा थाई सेफहरूको राम्रो कमाइ छ, राम्रो डिमान्ड छ। तपाईँहरू थाई सेफमा आफ्नो एक्सपिरियन्स राख्नुहुन्छ भने तपाईँले मनग्गे कमाउनुहुन्छ। अब मेरो खाना चाहिँ यहाँ आएको छ, कस्तो राम्रो डेकोरेसन गरेको छ यिनीहरूले, हेर्नुहोस् त। पाइनएप्पलको पिस काटेर राखेको रहेछ होइन। यो क्यारोट्सको डेकोरेसन बनाएको रहेछ, कति मेहनत गरेर बनाएको। अनि यहाँ माथि मलाई अन्डा पनि दिएको छ, प्लस मैले एउटा कोक लिएको छु। हुन त कोक त्यति हेल्दी खाना ड्रिङ्क्स होइन स्वास्थ्यको लागि, तपाईँहरू सक्नुहुन्छ नपिउनु होला। यहाँ जुस पाउँदैन, बट्टाको जुस पनि त्यति राम्रो मानिँदैन, त्यही भएर मैले कोक लिएको है त। म तपाईँलाई टेस्ट गरेर देखाउँछु कस्तो छ। यो चाहिँ मेरो फेभरेट खाना हो है। म जहिले पनि यो रेस्टुरेन्टमा आयो भने मैले खाने भनेको यही नै हो। मलाई अरू त्यति धेरै डिसहरू मन पर्दैन, थाई डिसहरू। एकदमै मिठो, मलाई एकदमै मिठो लाग्छ क्या। तपाईँहरू थाई सेफहरू हुनुहुन्छ भने नि यसरी स्किल राख्नुहुन्छ भने थाईको भने एप्लाई गर्नुहोस्। विभिन्न जब साइटहरू छन् आयरल्यान्डका, तपाईँले jobs.ie गएर पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि आइरिस जब, त्यसपछि लिङ्कडिन चलाउनुहुन्छ भने तपाईँहरूको लागि त एउटा बेस्ट अप्सन हुनसक्छ। इन्डिडबाट पनि कतिपय अवस्थामा त्यहाँ लागि स्क्याम हुने चान्सेस धेरै हुन्छ। आफूले बुझेर अनि धेरै नै भेरिफाइड गरेर त्यसपछि अगाडिको प्रोसेसहरू चाल्न सकिन्छ। ती र त्यस्ता जब साइटहरूमा गएर चाहिँ हामीले एप्लाई पनि गर्न सकिन्छ। Yeah, how much it? Okay, I'll pay by card, please. Yeah. Can I take this? Yeah? Thank you. Thanks, sir. Okay, म यो खाना खाएर चाहिँ रेस्टुरेन्टमा निक्लेँ। साँच्चै नै मिठो खाना थियो, मेरो फेभरेट खाना पनि हो। मैले चाहिँ एउटा मिल लिएको थिएँ जसले चाहिँ मेरो पेट फुल भयो। अनि मैले एउटा कोक पनि लिएको थिएँ ड्रिङ्क्समा होइन। मैले सुप लिइनँ किनभने सुप र सलाद लिइनँ। मलाई मेन कोर्स नै मैले खाइसकिनँ। यहाँ चाहिँ क्वालिटी प्लस क्वान्टिटीलाई चाहिँ ध्यानमा राखिन्छ भनेको क्वालिटीको खाना अनि क्वान्टिटी चाहिँ धेरै हुन्छ होइन। अनि मैले 19 युरो 50 सेन्ट्स पे गरेँ, भनेको लगभग 20 युरो पे गरेँ एउटा मिललाई। तपाईँहरू आफूले अनुमान लगाउन सक्नुहुन्छ, एकजनाको मिललाई लगभग एकचोटिको मिललाई 20 युरोको आसपासमा ड्रिङ्क्ससँग। तपाईँले सुप लिनुभएको थिएन, मैले, माफ गर्नु होला, मैले सुप लिएको थिइनँ। अगर मैले सुप लिन्थेँ भने प्लस सलाद लिन्थेँ भने सायद 30 युरो 35 युरोको आसपासमा पुग्थ्यो। भनेको त्यति एक्सपेन्सिभ छ, हजुरहरूले अनुमान लगाउन सक्नुहुन्छ है त। सो आजलाई यति नै गाइज। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा चाहिँ आयरल्यान्डको बारेमा हामीले यसरी नै भिडियो बनाउनेछौँ है त। आफ्नो ख्याल गर्नुहोस्, तपाईँको दिन शुभ रहोस्।